Hello everyone, I hope you all are doing good. अनि आज चाहिँ हामी च्याप्टर नम्बर 3 पढौँ है त, हाम्रो डेटा वेयरहाउसिङ एन्ड डेटा माइनिङको। योभन्दा अगाडि हामीले डेटा वेयरहाउसिङको बारेमा पढ्यौँ फर्स्ट च्याप्टरमा, सेकेन्डमा हामीले डेटा माइनिङको बारेमा पढ्यौँ। अब यो च्याप्टरमा चाहिँ हामीले डेटा माइनिङ गर्नुभन्दा अगाडि जुन प्रोसेस गरिन्छ डेटा प्री प्रोसेसिङ, यानि कि डेटा माइनिङ गर्नको लागि डेटालाई रेडी बनाउने काम के, त्यसलाई हामीले डेटा प्रोसेसिङ भनिन्छ है। सो हाम्रो जुन र डेटा हुन्छ नि, यत्तिकै हामीले डेटा कतैबाट लियौँ, डेटाबेसबाट हुनसक्छ, कुनै फ्ल्याट फाइलबाट हुनसक्छ, कुनै इन्टरनेटबाट हुनसक्छ। त्यो डेटा डर्टी हुन्छ के, भन्नुको मतलब इन्कम्प्लिट हुनसक्छ, कुनै भ्यालु त्यहाँ मिसिङ हुनसक्छ। जस्तै कस्टमरको डेटा एज नै छैन त्यहाँ, एज मिसिङ हुनसक्छ, अथवा नोइसी हुनसक्छ, केही एरर हुनसक्छ, एजमा चाहिँ नि तिम्रो -6 छ अरे, यो ठिक हो होइन, अथवा इन्कन्सिस्टेन्ट हुनसक्छ, कहिलेकाहीँ एउटै कुरा डबल ट्रिपल हुनसक्छ होइन, केही मिस्टेकले। सो त्यस्तो हुन्छ। त्यही भएर हामीलाई डेटा प्रोसेसिङ चाहिन्छ। हामीले डेटा प्री प्रोसेसिङमा के गर्छौँ त, डेटाको क्वालिटीलाई इम्प्रुभ गर्छौँ र एनालाइसिसलाई अझ बढी रिलायबल बनाउँछौँ है। सो त्यो काम हामीले डेटा प्री प्रोसेसिङमा गरिन्छ, यति कुरा बुझ्नु पऱ्यो। अब जुन डेटा प्रोसेसिङ प्री प्रोसेसिङ छ हाम्रो, यसमा हामीले हाम्रो इन्भल्भ हुने कामहरूलाई यदि बाँड्ने हो भने चाहिँ युजल्ली हामीले 5वटा काममा चाहिँ यिनीहरूलाई बाँड्न सकिन्छ। क्लिनिङ, इन्टिग्रेसन, ट्रान्सफर्मेसन, रिडक्सन र डिस्क्रिटाइजेसन। ओके, यो सबै भनेको के हो यहाँ अलिअलि लेखेको छ, तर अब तलतिर हामी सबैको बारेमा डिटेलमा पढ्छौँ है। सुरुमा हामी हेरौँ डेटा क्लिनिङ भनेको के हो। Data cleaning is a first process. Okay, let's suppose हाम्रो एउटा डेटाबेसबाट थोरै मैले डेटा लिएँ अरे, डेटा वेयरहाउसबाट थोरै डेटा लिएँ अरे, त्यसपछि मैले इन्टरनेटबाट थोरै डेटा लिएँ अरे। अब कस्तो हुन्छ भने जुन डेटाबेसबाट लिएको डेटा छ त्यसमा के गर्ने त भन्दाखेरि मिसिङ भ्यालुलाई हटाउने अथवा मिसिङ भ्यालुलाई कुनै अरू भ्यालु लिएर फिल गरिदिने या रिमुभ गरिदिने, त्यो भ्यालुलाई, एररलाई रिमुभ गरिदिने र जुन इन्कन्सिस्टेन्सी छ त्यसलाई फिक्स गर्ने कामलाई हामीले डेटा क्लिनिङ भनिन्छ। यो सबैभन्दा पहिलो काम हो है। यसमा हामीले मिसिङ भ्यालुलाई ह्यान्डल गरिन्छ कि त त्यो रोलाई नै हामीले कम्प्लिटली रिमुभ गरिन्छ। एउटा कस्टमरको रेकर्ड छ सपोज, यसमा एज मिसिङ छ भने यो रेकर्डै पुरै फालिदिन्छौँ कि हामीले, कि त हामीले त्यसमा लगेर केही भ्यालु राखिदिन्छौँ इस्टिमेसन गरेर है। सो कि ह्यान्डलिङ मिसिङ भ्यालु चाहिँ एउटा भयो। अर्को चाहिँ ह्यान्डलिङ नोइजी डेटा भन्नुको मतलब चाहिँ जुन मिस्टेक्सहरू छ मिस्टेक्सलाई चाहिँ हामीले ह्यान्डल गरिन्छ है। दुइटैको डिफ्रेन्ट मेथड हुन्छ। जस्तै कहिलेकाहीँ के गरिन्छ भने let's suppose एउटा कस्टमरको डेटा छ अरे, यसको नेममा चाहिँ नि राम छ अरे, यसको एज चाहिँ नि मिसिङ छ अरे, यहाँनिर एज चाहिँ केही पनि छैन अरे है, र यहाँनिर अरू कुराहरू चाहिँ भरिएकै छ अरे। Let's suppose यदि यस्तो छ भने हामीले के गर्न सकिन्छ त पहिला त भन्दाखेरि यो जुन टपल छ, यो रो छ, यसलाई इग्नोर गरिदिन मिल्छ, यसलाई फालिदिन मिल्छ कम्प्लिटली है, किनभने हामीसँग टन्नै डेटा हुन्छ होइन। सो एउटा इन्कम्प्लिट डेटालाई लिएर हामीले हिसाब गरिरहनु त पर्दैन नि त। सो त्यही भएर यसलाई रिमुभ गर्न मिल्छ, नत्र यसलाई म्यानुअली फिक्स गर्न मिल्छ। जस्तै हाम्रो सानो कम्पनी छ, हामीलाई थाहा छ यो राम भन्ने मान्छे चाहिँ अलमोस्ट चाहिँ नि 25 वर्ष जतिको छ भन्ने थाहा छ भने हामीले म्यानुअली पनि भर्न मिल्यो। अथवा हामीले के गर्न मिल्छ भने यसमा ग्लोबल कन्सट्यान्ट भरिदिन मिल्छ, यसमा जिरो भरिदिने अथवा अननोन भनेर लेखिदिने। त्यो गरेपछि अरू कुरालाई त हामीले एनालाइज गर्न मिल्छ नि त, यसको लोकेसनलाई एनालाइज गर्न मिल्छ, यसको चाहिँ नि अरू कुराहरूलाई एनालाइज गर्न मिल्छ होइन। एज नै किन चाहियो र हामीलाई एनालाइसिसलाई है। सो त्यही भएर यहाँनिर मिसिङ भ्यालु अथवा अननोन अथवा जिरो यसरी चाहिँ नि हामीले कुनै ग्लोबल कन्सट्यान्ट पनि हालिदिन मिल्यो। अथवा त्यो नभएर हामीले चाहिँ नि पुरै कस्टमरहरूको एजको मिन निकाल्ने र मिन भ्यालु यदि हाम्रो 28 आयो, अलमोस्ट सबै कस्टमरहरू जुन छ तिनीहरू सबैको एभरेज चाहिँ 28 छ एज भने यसमा पनि लगेर 28 हालिदिन मिल्यो है, एभरेजले भरिदिन मिल्यो। अथवा कुनै अल्गोरिदम लगाएर यहाँनिर चाहिँ नि यसको भ्यालु प्रिडिक्सन गरेर भरिदिन पनि हामीले मिल्यो है। सो सबै काम गर्न मिल्यो मिसिङ भ्यालुलाई। भने नोइसी डेटा छ भने चाहिँ अब नोइजी डेटालाई ह्यान्डल गर्नको लागि अथवा ऱ्यान्डम एरर छ, फ्लक्चुएसन छ कहिलेकाहीँ, let's suppose चाहिँ के भयो भने हामीले चाहिँ नि एभ्री टाइम जब कुनै टेम्परेचर काउन्ट गरिन्छ, टेम्परेचर अहिले कति छ, अलमोस्ट म्याक्सिमम् टेम्परेचर 19 होला होइन, 20 होला, फेरि चाहिँ नि 19.5 होला है, एक दिन चाहिँ नि 20.5 पुग्ला। अब एकैचोटि है सन्डे, मन्डे, ट्युसडे, वेन्सडे, अब थर्सडे चाहिँ नि के भयो भने एकैचोटि गएर टेम्परेचर 50 पुग्यो अरे। यो एरर हो भन्ने यसै पनि थाहा भयो नि त होइन। यति स्पाइकली हाम्रो टेम्परेचर बढ्छ र बढ्दैन। त्यसै गरी हाम्रो के हुन्छ भने कहिलेकाहीँ यसरी ऱ्यान्डमली एरर आइदिन्छ, फ्लक्चुएसन आइदिन्छ, अथवा एक्कासी घटेर जिरो पुगेर यो पनि एरर हो।
यस्तो केसमा हामीले के गर्नु मिल्छ त, एउटा त बिनिङ गर्न मिल्छ। ओके, भन्नुको मतलब चाहिँ नि डेटालाई के गर्नु मिल्छ त, इन्टरभलमा हाल्न मिल्छ है, इन्टरभलमा हाल्न मिल्छ। जस्तै अलमोस्ट अहिले चाहिँ नि 15देखि लिएर 25को बिचमा छ भनेर यो सबैलाई हामीले 15देखि 25को बिचमा हालिदिन मिल्छ। यहाँ भित्र 50 भयो भने हामीलाई मतलब भएन अब है, किनभने नजिक नजिकको भ्यालु अलमोस्ट सिमिलर इन्टरभलमा पर्छ भन्ने कुरा हामीलाई थाहा छ। सो यसरी सर्ट इन्टरभलमा सर्ट गर्न मिल्छ होइन। र यस्तो भ्यालुहरूलाई चाहिँ नि हामीले एभरेजले उ गर्न पनि मिल्छ, क्या एभरेजले चाहिँ तिम्रो क्यालकुलेट गरेर यहाँनिर भरिदिन पनि मिल्छ, किनभने 50 रङ हो भने त हामीलाई यसै पनि थाहा छ है, कि त लगेर इन्टरभलमा हालिदिउँ, यो 50 हामीले काउन्टै गर्नु परेन। यदि हामीलाई यहाँ 50 चाहिन्छ नै अथवा यहाँ इन्डिभिजुअली भ्यालु भर्नै पर्छ भने पनि हामीले इस्टिमेसन गरेर लगभग 21 होला यो दिन भनेर 21 भर्न मिल्ने भयो है। अर्को रिग्रेसन, रिग्रेसन भनेको त्यही हो है, प्रिडिक्सन गर्ने। ओके, सो कुन हिसाबले चाहिँ नि अगाडि गइरहेको छ, यसो हेर्दाखेरि बिस्तारै बढे जस्तो लाग्छ नि त हामीलाई, 19 थियो 20 भयो, 20.5मा पुग्यो भनेपछि 21 पुग्ला यो दिन भनेर यसरी इस्टिमेसन गरेर हाल्न मिल्ने भयो। अथवा के पनि गर्न मिल्छ त भन्दाखेरि अब यसरी आउटलायर अथवा यो फ्रड डिटेक्सनहरू पनि हामीले गर्न मिल्ने भयो है, त्यो कुरा भयो। सो यो डेटा क्लिनिङ भयो। अब हाम्रो छ डेटा इन्टिग्रेसन। इन्टिग्रेसन भनेको बेसिकली के हो त, त्यही मैले अघि भने जस्तै मल्टिपल सोर्सेसबाट चाहिँ नि हाम्रो डेटाबेस, डेटा वेयरहाउस, इन्टरनेट तिनवटा सोर्सबाट हाम्रो डेटा आएको छ भने यो सबैलाई मिलाएर एउटै डेटा सेटमा हाल्ने काम के हो, डेटा इन्टिग्रेसन हो। ओके, सो एकै ठाउँबाट अब हामीले यसलाई माइनिङ गर्न मिल्यो, एनालिसिस गर्न मिल्यो है। र कहिलेकाहीँ के हुन्छ भने डेटाबेस र डेटा वेयरहाउसको डेटा कहिलेकाहीँ ओभरल्याप हुनसक्छ, एउटै एउटै डेटा दुई ठाउँमा हुनसक्छ अथवा फरक फरक डेटा एकै ठाउँमा गाभिन पनि सक्छ है। त्यसले गर्दा डुप्लिकेसन आउन सक्छ, कहिलेकाहीँ मिसिङ भ्यालु आउन सक्छ होइन। सो इन्कन्सिस्टेन्ट इन्फर्मेसन हुन्छ र कहिलेकाहीँ के हुन्छ भने फर्मेट पनि डिफ्रेन्ट किसिमको हुनसक्छ। जस्तै डेटाबेसमा चाहिँ नि डेट अफ बर्थ अर्कै फर्मेटले लेखेको छ, मन्थ, इयर अनि डेले लेखेको छ है। यहाँनिर चाहिँ नि तिम्रो मन्थ, डे, इयरले लेखेको छ भने फर्मेट पनि मिलेन। सो कस्तो कस्तो प्रब्लम आउनु रहेछ त भन्दाखेरि अब यहाँ ओभरल्यापिङ हुनसक्छ, इन्कन्सिस्टेन्ट इन्फर्मेसन हुनसक्छ, कहिलेकाहीँ चाहिँ नि तिम्रो डुप्लिकेसन हुनसक्छ। त्यस्तो खालको प्रब्लम चाहिँ हाम्रो डेटा इन्टिग्रेसनमा आउने रहेछ है। सो त्यो प्रब्लम र त्यसपछि त्यसलाई कसरी सल्भ गर्ने त्यसलाई हेरौँ है त। कहिलेकाहीँ के हुनसक्छ भने एउटै कुरालाई फरक फरक नामले दिएको हुनसक्छ कि डेटाबेसमा कस्टमर आइडीलाई कस्टमर आइडी नै लेखेको हुनसक्छ अनि अर्को डेटा वेयरहाउसमा चाहिँ नि कस्टमर नम्बर लेखेको हुनसक्छ। यस्तो भयो भने त डिफ्रेन्ट डिफ्रेन्ट राखिदिने भयो नि त, तर यिनीहरूको मिनिङ त सेम हो, यिनीहरूलाई त एकै ठाउँमा राख्नुपर्ने, एउटै रो सरी एउटै कोलुममा राख्नुपर्ने हो होइन। सो यस्तो खाले प्रब्लम आउनसक्छ। यस्तोमा चाहिँ हामीले म्यापिङ गरेर करेक्टली लिङ्क गर्नु पऱ्यो। ओके, ल अर्को छ हाम्रो रिडन्डेन्सी। भन्नुको मतलब चाहिँ नि कहिलेकाहीँ के हुन्छ भने हाइली कोरिलेटेड डेटा, अलमोस्ट मिल्ने खाले डेटाले चाहिँ बायस गराउन सक्छ कि कुरा। जस्तै तिम्रो एउटै राम भन्ने मान्छे छ, त्यो राम भन्ने मान्छेको एक ठाउँमा चाहिँ राम मात्र छ नाम, अर्को ठाउँमा चाहिँ राम शर्मा छ है। अनि त्यसले चाहिँ नि कुनै प्रोडक्ट किनेको छ, त्यो प्रोडक्टको चाहिँ प्रोडक्टले सपोज $100मा किनेको छ भने दुइटै ठाउँमा $100 यसरी लेख्यो भने अब दुइटैलाई मिलाउँदाखेरि कहिले के हुन्छ, यो दुइटा एकदमै कोरिलेटेड छ हेऱ्यो भने अलमोस्ट मिल्दोजुल्दो छ है, र यसले डुप्लिकेसन क्रिएट गरेको छ, तर फरक फरक मान्छे जसरी बिहेभ गर्न सक्ने भयो नि त एकै ठाउँमा डेटा सेटमा राख्दाखेरि त। अनि यसले गर्दा चाहिँ हामीले जुन यसबाट एनालिसिस निकालिन्छ त्यसमा बायसनेस आउन सक्छ है। सो त्यो नहोस् भनेर चाहिँ नि हाम्रो यो रिडन्डेन्सी र कोरिलेसनलाई एनालाइज गर्नुपर्ने हुन्छ। ओके, र जस्तै त्यो गर्नको लागि चाहिँ हामीले डिफ्रेन्ट किसिमको टेस्टहरू हेर्न सक्छौँ, जसले गर्दा चाहिँ नि डेटा कोरिलेटेड छ कि छैन भनेर हामीलाई पत्ता लगाउन हेल्प गर्छ है। अर्को कुरा यो डुप्लिकेसन पनि हुनसक्छ, एकै ठाउँ एउटै चाहिँ नि कुरा सेम नामले दुईतिर पनि हुनसक्छ, त्यसलाई पनि हामीले हटाउनु पर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ डेटा भ्यालु कन्फ्लिक्ट डिटेक्सन भनेको छ, यसको मिनिङ चाहिँ के हो भने एउटै डेटा फरक फरक वेमा रिप्रेजेन्ट भएको हुनसक्छ। जस्तै मैले यो डेट अफ बर्थको इक्जाम्पल दिएँ, अब यहाँ करेन्सीको पनि इक्जाम्पल हुनसक्छ, यहाँनिर युएस डलरमा दिएको छ, यहाँनिर चाहिँ नि नेप्लिज रुपिजमा दिएको छ भने एउटै कुरा हो, जस्ट फरक फर्मेटमा छ नि त। सो त्यस्तो हुँदाखेरि चाहिँ कहिलेकाहीँ कन्फ्लिक्ट हुनसक्छ, त्यो कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अर्को छ हाम्रो डेटा ट्रान्सफर्मेसन। यसमा यो सबै काम गर्यो कि डेटा इन्टिग्रेसन भयो, डेटा क्लिनिङ भयो, डेटा इन्टिग्रेसन भयो। अब हाम्रो इन्टिग्रेट भइसकेको डेटा पनि डाइरेक्ट लगेर माइनिङ गर्ने हो र होइन, यहाँनिर अब हामीले गर्नुपर्छ डेटा ट्रान्सफर्मेसन है। डेटा ट्रान्सफर्मेसनमा हामीले डिफ्रेन्ट कुराहरू गरिन्छ र त्यो कुराहरू गरिसकेपछि अब जुन हाम्रो डेटा छ लास्टमा, यो हाम्रो डेटा सुइटेबल फर्मेटमा आउँछ, सुइटेबल फर्मेटमा आउँछ।
र यो फर्मेटलाई लगेर अब ड्याङ्ग लाएर डेटा माइनिङ हामीले गर्न मिल्छ। सो डेटा ट्रान्सफर्मेसन भनेको र डेटालाई सुइटेबल फर्मेटमा कन्भर्ट गर्ने हो, सो that mining गर्न सजिलो होस् है, प्याटर्न फाइन्ड आउट गर्न सजिलो होस्। यसमा डिफ्रेन्ट कुराहरू गर्न मिल्छ, हामीले नोइसहरूलाई हटाउन मिल्छ, यो त माथि नै पढिसक्यौँ हामीले डेटा क्लिनिङमा है, यहाँ पनि गर्न मिल्यो। हामीले के गर्न मिल्छ त भन्दाखेरि create new meaningful feature from existing data भनेको छ। एक्जिस्टिङ हामीसँग जति पनि डेटा छ त्यसबाट नयाँ हामीले कोलुम बनाएर नयाँ एट्रिब्युट हामीले थप्नु मिल्छ कि। जस्तै क्वान्टिटी र युनिट प्राइस भन्ने फरक फरक यहाँ चाहिने यहाँ छ भने अब यो दुइटाले गरेर टोटल जुन हाम्रो छ दुइटालाई मल्टिप्लाई गरेपछि त टोटल आउँछ, टोटल प्राइस हो। त्यो टोटल प्राइस एउटा नयाँ बनाएर यसरी पनि थप्न मिल्यो। यसले गर्दा चाहिँ नि के हुन्छ त भन्दाखेरि नयाँ एट्रिब्युट यहाँ क्रिएट हुन्छ, जसले गर्दा एनालिसिस अझ हाम्रो राम्रो हुन्छ, प्याटर्न थाहा पाउन अझ हामीलाई सजिलो हुन्छ। अर्को हामीले गर्न मिल्छ एग्रिगेसन। एग्रिगेसन भनेको के हो त भन्दाखेरि एकै ठाउँमा राखिदिने कतिपय डेटालाई। जस्तै तिम्रो के छ भने तिम्रो मार्च 1देखि लिएर मार्च 29सम्मको लागि इन्डिभिजुअल्ली एउटा एउटा गरेर हेर्नुभन्दा बरु मार्च महिनाको एकैचोटि हामीले हेर्न मिल्यो। यस्तो गर्दा के भयो त कम्बाइन गऱ्यौँ हामीले सानो सानो डेटालाई एकै ठाउँमा लगेर। सो पर डेबाट चाहिँ नि हामीले पर मन्थमा लग्यौँ, त्यसले गर्दा हामीलाई सजिलो भयो एनालाइज गर्न, डाटा पनि हाम्रो सानो भयो हो। त्यसरी एग्रिगेट गर्न मिल्यो। ओके, नर्मलाइजेसन हामीले गर्न मिल्यो। नर्मलाइजेसन भनेको तिम्रो एउटा सानो रेन्जमा ल्याउने के भ्यालुलाई। जस्तै स्टुडेन्ट जुन छ, स्टुडेन्टको जुन मार्क्स छ त्यो 0देखि 100को बिचमा हुन्छ। अब हामीलाई 0देखि 100को बिचको जुन मार्क्सहरू छन् नि त्यसलाई क्यालकुलेट गर्न गाह्रो हुनसक्छ कि 0देखि 100 त त्यति गाह्रो हुन सक्छ। Let's suppose 0देखि 1 लाखसम्मको रेन्ज छ भने त्यो त झन् गाह्रो हुन्छ। त्यही भएर त्यसलाई सानो रेन्जमा कन्भर्ट गर्ने काम, यानि कि न्युमेरिकल भ्यालुलाई स्मलर र युनिफर्म रेन्जमा लिएर आउने जुन काम छ त्यसलाई हामीले नर्मलाइजेसन भनेर भनिन्छ। जस्तै 80लाई अब जस्तै 0देखि 100 जुन छ यसलाई अब 0देखि 1को रेन्जमा ल्याउन मिल्यो है। सो यहाँनिर 0 भने 0 हुने भयो, 100 भने 1 हुने भयो, 80 भनेको 0.8 हुने भयो। यसरी नै हामीले चाहिँ नि पोइन्टमा हामीले भ्यालु निकाल्यौँ। यस्तो गर्दाखेरि ठुलो भ्यालु अब सानोमा कन्भर्ट भयो, अब मोडलको पर्फर्मेन्स अझ बेटर हुने भयो, क्यालकुलेसन इजी हुने भयो। यो गर्नु मिल्यो। र अर्को कुरा हामीले जुन कन्टिन्युस न्युमेरिकल डेटा छ त्यसलाई डिस्क्रिटमा पनि कन्भर्ट गर्न मिल्यो है। जस्तै सबैको नाम लेखेर चाहिँ नि सबैको चाहिँ नि एज लेख्नभन्दा बरु 18देखि 25मा 5जना छन्, 26देखि चाहिँ नि 40मा तिम्रो 10जना छन्, यसरी लेख्न सजिलो भयो नि त। यसले गर्दा चाहिँ नि हाम्रो चाहिने चाहिने रेलेभेन्ट इन्फर्मेसन मात्र हामीलाई भयो। र यसरी हामीले गऱ्यौँ भने यानि कि कन्टिन्युस जुन छ एक एकको 5जनामा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटाको लगातार एज लेख्नभन्दा बरु 18 टु 25को 5जनासम्म लिन हामीलाई सजिलो भयो नि त। यसरी कन्टिन्युसलाई एउटा इन्टरभलमा क्याटेगोरीमा बाँड्यौँ भने त्यसलाई डिस्क्रिटाइजेसन भन्छ, त्यो पनि हामीले गर्न मिल्यो। यो सबै गरेपछि अब हाम्रो एउटा सुइटेबल फर्मेट बन्छ है। ल अब यहाँनिर यो नर्मलाइजेसन जुन छ यो कसरी गर्ने भनेर हामीले हेर्नुपर्छ है, यो सिलेबसमा छ। सो मैले यहाँ लिएर आएको छु। ओके, सो नर्मलाइजेसन जुन छ यसले चाहिँ नि के गरिदिन्छ त भन्दाखेरि डेटालाई एउटा कमन रेन्जमा ल्याइदिन्छ है। सबै एट्रिब्युटहरू चाहिँ एउटै हुन्छ, त्यसपछि एउटै रेन्जमा आइदिन्छ। र कमन रेन्ज भनेको 0 to 1 हुन्छ, -1 to 1 हुन्छ, यसरी एउटा रेन्जमा हामीले ल्याइदिन्छ है। मैले अघि देखाइसकेँ। ओके, र यो नर्मलाइजेसन गर्ने दुईवटा मेथड छ, एउटा मिन म्याक्स छ है र अर्को एउटा स्ट्यान्डर्ड डेभिएसनवाला मेथड छ। पहिला हामी मिन म्याक्स हेरौँ। ओके, मिन म्याक्सको लागि एउटा फर्मुला छ जुन हाम्रो नर्मलाइज भ्यालु छ। कसैको लागि नर्मलाइज भ्यालु निकाल्नु पऱ्यो भने सबैभन्दा पहिला त्यो भ्यालु कति छ त्यसलाई मिनिममबाट घटाउने र म्याक्सिमम माइनस मिनिमम गर्ने। ओके, अनि त्यसपछि यति गरिसकेपछि इन्टु के गर्ने त नयाँ म्याक्सिमम कुन हो र नयाँ मिनिमम के हो कुन हो, दुईवटा बिचको डिफ्रेन्स लिने। जस्तै मलाई 0देखि 1को इन्टरभलमा ल्याउन छ भने नयाँ मिनिमम 0 हो, नयाँ म्याक्सिमम 1 हो। So new max minus new min गर्ने। यति गरिसकेपछि यसमा गएर फेरि यो सबै भ्यालु जति पनि आउँछ यसमा गएर नयाँ मिनिमम जोडिदिने। यति गरिसकेपछि हाम्रो के आउँछ त नर्मलाइज्ड भ्यालु आउँछ। जस्तै इक्जाम्पल हेरौँ यहाँ। ओके, फर्मुला त अब कति बुझाउने हो र, इक्जाम्पल हेरौँ है। स्यालेरी छ, स्यालेरीलाई मैले नर्मलाइज गर्नु पऱ्यो रे। सबैभन्दा पहिला यसको म्याक्सिमम भ्यालु कुन हो थाहा पाउने। म्याक्सिमम 58,000 रहेछ भनेपछि जुन यो म्याक्सिमम छ त्यो कति भयो 58 भयो। मिनिमम सबैभन्दा सानो भ्यालु कति छ 32,000, मिनिमम भ्यालु 32,000 भयो। अब मैले 45,000लाई के गर्नु पऱ्यो त भन्दाखेरि नर्मलाइज गर्नु पऱ्यो भने अब के गर्नु पऱ्यो त भन्दाखेरि यही फर्मुला लगाउनु पऱ्यो। भ्यालु यानि कि 45,000 माइनस मिनिमम 32,000 अपन कति छ 58,000 माइनस 32,000 इन्टु नयाँ म्याक्सिमम 1 हो, नयाँ मिनिमम 0 हो र नयाँ मिनिमम फेरि 0 हो। यो 0 प्लस 0 लेखिराख्नु परेन, यसै पनि थाहा भइहाल्यो हामीलाई। सो यति सबै गरिसकेपछि हाम्रो कति आयो त्यसको भ्यालु 0.5 आयो। भनेपछि अब यो जुन नयाँ स्यालेरीवाला टेबल छ यसमा नर्मलाइज गरेको भ्यालु हामीले राख्न मिल्यो, यहाँ भयो 0.5। ओके, त्यसपछि 32,000 छ, 32,000को ठाउँमा कति आयो त 0 आयो। अभियसली यो मिनिमम भ्यालु थियो त्यही भएर 0 आयो। त्यसपछि हाम्रो अर्को नेक्स्ट भ्यालु कति छ त भन्दाखेरि 58 छ, 58को ठाउँमा 1 आयो। र अर्को नेक्स्ट भ्यालु 37 छ, यसको ठाउँमा कति आयो त 0.19 आयो। यसरी अब हेऱ्यौँ त यसरी हामीले सानो बनाइसकेपछि त अब हिसाब गर्न हामीलाई सजिलो भयो नि त होइन र। सो यसरी हामीले गर्न मिल्यो नर्मलाइज। अब सेम वेमा एजलाई पनि गर्न मिल्यो, एजको पनि म्याक्सिमम 48 छ, मिनिमम 26 छ, अनि सेम वेमा हामीले यसरी क्यालकुलेट गरेर यसलाई पनि हामीले नर्मलाइज फर्ममा लान मिल्यो है। र यसरी फाइनल टेबल हाम्रो यस्तो देखिने भयो। ओके, ल अर्को छ हाम्रो जेड स्कोर नर्मलाइजेसन है। यो जेड स्कोरमा चाहिँ हामीले फेरि अर्को एउटा फर्मुला लगाइन्छ। यसमा नर्मलाइज भ्यालु भनेको भ्यालु माइनस मिन अथवा एभरेज अपन स्ट्यान्डर्ड डेभिएसन हुन्छ। अब मिन निकाल्न त सबैलाई आउँछ। मिन भनेको तिम्रो total value upon number of value हो है, total value upon number of value हो। ओके, यो सबैलाई थाहा छ। अब स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन भनेको square root of value, okay, र माइनस मिन। ओके, जस्तै आईको मलाई चाहिँ नि स्ट्यान्डर्ड डेभिएसन निकाल्न छ भने आईको भ्यालु राख्नु पऱ्यो, यसलाई मिनबाट घटाउनु पऱ्यो, यसको स्क्वायर हुन्छ अनि तलतिर तिम्रो एन हुन्छ। यसरी गरियो भने चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन आउँछ। जस्तै यहाँनिर हेर त, यही माथिकै टेबललाई यदि हेर्ने भने अब स्यालेरीको हामीले के निकाल्नु पऱ्यो त भन्दाखेरि मिन निकाल्नु पऱ्यो। ओके, सो स्यालेरीको मिन हामीले कसरी निकाल्नु पऱ्यो त सबैको टोटल अपन कतिवटा छ स्यालेरी, चारवटा थियो नि माथि, 4 गर्नु पऱ्यो, मिन कति आयो 43,000 आयो। अब सबैको के निकाल्नु पऱ्यो त स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो। सो हामीले के गर्नु पऱ्यो त भन्दाखेरि सबैभन्दा सुरुमा टेबलमा 45,000 थियो होला। So 45,000 minus value minus mean, mean कति छ 43, 43 यसको स्क्वायर, ओके, अपन के गर्नु पऱ्यो त भन्दाखेरि सरी मैले अर्कै गरेँ है यहाँनिर, सरी, यसको समेसन पो गर्ने हो त, मैले अर्कै गरेँ, I'm sorry है। सो यो समेसन गर्नु पऱ्यो है, यो मात्र होइन कि अब 45 भयो, त्यसपछि कति थियो 32 थियो, 32को गर्नु पऱ्यो, त्यसपछि चाहिँ नि तिम्रो 58 थियो, 58को गर्नु पऱ्यो, त्यसपछि चाहिँ नि तिम्रो कतिको थियो त भन्दाखेरि 37को थियो, त्यसको गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो। र यन भनेको नम्बर अफ भ्यालु हो, चारवटा छ, सो 4 गर्ने र यसलाई स्क्वायर रुट गर्ने भने हाम्रो स्ट्यान्डर्ड डेभिएसन कति आयो त स्यालेरीको भन्दाखेरि यति आयो। एजको पनि स्ट्यान्डर्ड डेभिएसन सेम वेमा निकाल्ने, पहिला एजको चाहिँ नि तिम्रो मिन निकाल्ने, ओके, त्यसपछि यसरी स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। अब सबै आइसकेपछि लास्टमा हामीले निकाल्ने काम कसको हो त नर्मलाइज भ्यालुको यो फर्मुला हामीले लगाउनु मिल्यो। स्ट्यान्डर्ड डेभिएसन छ हामीसँग, मिन छ, भ्यालु चाहिँ नि एउटा एउटाको राख्ने है। ल यहाँ गरिदिएको छु, तिमीहरूले हेर्न सक्छौ। जस्तै 45,000को यसरी निकालियो, यो minus mean upon standard deviation, so 0.20 आयो। यो minus mean upon standard deviation यति आयो। सो यसरी हामीले गर्न मिल्यो है। ल यसले जुन रेन्ज दिन्छ त्यो -1 to 1 दिन्छ। ओके, ल सो फर्मुला हो, खासै त्यति गाह्रो छैन, हेर्न सक्छौ तिमीहरूले। ओके, ल अब हामी डेटा रिडक्सनलाई हेरौँ। डेटा रिडक्सन भनेको त्यही ठुलो साइजको डेटालाई सानोमा कन्भर्ट गर्ने काम, कम्प्रेस गर्ने काम हो कि है। यसमा डिफ्रेन्ट कुरा गर्नु मिल्छ, जस्तै एट्रिब्युटहरू घटाउनु मिल्छ। तिमीलाई कस्टमरको डेटामा कस्टमरको एज इम्पोर्टेन्ट हुन्छ, कस्टमरले कुन प्रोडक्ट किन्यो इम्पोर्टेन्ट हुन्छ होइन, अनि कस्टमरले कति पैसाको प्रोडक्ट किन्यो इम्पोर्टेन्ट हुन्छ होइन, त्यो भ्यालु मात्र राख्ने कस्टमरको टेबलमा। अब कस्टमरको इमेल के हो, कस्टमरको नम्बर के हो, कस्टमरको बुढीको नाम के हो, गर्लफ्रेन्डको नाम के हो, हामीलाई चाहिन्छ चाहिँदैन, सो त्यो इरिलेभेन्ट इन्फर्मेसन नराख्ने। सो हाम्रो डाइमेन्सनालिटी रिडक्सनमा हामीले त्यही गरिन्छ, नम्बर अफ एट्रिब्युटलाई घटाइन्छ। ओके, अनि कुनै कुनै एट्रिब्युट कहिलेकाहीँ रिडक्टेन्ट भनेको मतलब एउटै भ्यालु रिपिटेडली दिने खाले हुनसक्छ, कहिलेकाहीँ इरेलेभेन्ट हुनसक्छ, त्यही भएर हामीले के गर्नु त त्यसलाई कम्प्रेस गर्ने, घटाउने काम गरिन्छ है। अब यो मेथड युज गरिन्छ भनेर यहाँ लेखेको छ, हेर्न सक्छौ तिमीहरूले। ओके, जस्तै तिम्रो अब हजारवटा बिहेभियर फिचरलाई हामीले कम्प्रेस गरेर 50वटामा कन्भर्ट गऱ्यौँ रे। ओके, त्यो भन्नु खोजेँ। सो अर्को छ हाम्रो न्युमेरोसिटी रिडक्सन। यसमा चाहिँ हामीले के गर्ने भने जुन हाम्रो डेटाको भोल्युम छ नि त्यसलाई चाहिँ नि सानो हाम्रो फर्मले रिप्लेस गरिदिने कि है। भन्नुको मतलब चाहिँ नि तिम्रो अब डेली सेल्स हेर्नभन्दा बरु आजको सेल्स अलमोस्ट एभरेजमा हामीले कति बेच्यौँ र आजको स्ट्यान्डर्ड डेभिएसन कति छ सेल्सको त्यो दुइटा मात्रै हेर्ने। त्यो 10,000वटा ट्रान्जेक्सन आज भएको छ भने पुरै ट्रान्जेक्सन हामीलाई चाहिएन, जस्ट हामीले एभरेज र स्ट्यान्डर्ड डेभिएसन हेर्ने र अब हामीले यसबाटै चाहिने पछि हिसाब हामीले गर्न मिल्छ है, त्यो कुरा भयो। अनि अब यो भइहाल्यो है, यो एउटा इक्जाम्पल भयो होइन। अर्को इक्जाम्पल कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि जुन हाम्रो कस्टमर छ तिनीहरूलाई क्लस्टरमा हाल्ने र एउटा क्लस्टरको पनि एभरेज र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, अर्कोको पनि एभरेज र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने है। किनभने सबै हामीले एक एक गरेर लिस्ट गर्नुभन्दा त हामीले क्लस्टरमा लिस्ट गऱ्यौँ भने सजिलो हुन्छ। धेरै सामान किन्ने कस्टमर एक ठाउँमा, थोरै सामान किन्ने कस्टमर एक ठाउँमा र यसको छुट्टै यसको छुट्टै गऱ्यौँ भने दुइटैलाई एकैचोटि राखेर गर्नुभन्दा यो हाम्रो सजिलो हुन्छ। सो न्युमेरोसिटी रिडक्सनमा हामीले त्यही डेटाको भोल्युमलाई चाहिँ सानो फर्ममा कन्भर्ट गरिन्छ है। र अर्को कुरा कम्प्रेसन पनि गर्न मिल्यो। कम्प्रेसन हामीलाई थाहा छ है, दुई किसिमको हुन्छ, लसलेस र लसी। जस्तै यो इमेजवाला कुराहरूमा हाम्रो कम्प्रेसन आउने भयो है। इमेज हामीले स्टोर गर्नु पऱ्यो भने कम्प्रेस गरेर स्टोर गर्नु मिल्यो है त, जेपिइजीमा स्टोर गर्नु मिल्यो ओके। अथवा टेक्स्ट फाइल छ भने त्यसलाई जिपमा कम्प्रेस गर्न मिल्यो। यसले गर्दा चाहिँ नि हाम्रो के हुने भयो त भन्दाखेरि ओरिजिनल डेटा हामीले रिकभर पनि गर्न मिल्यो ओके। अब लसलेसमा चाहिँ फुल्ली रिकभर हुन्छ, जस्तो थियो ओरिजिनल ठ्याक्कै त्यस्तै आउँछ भने लसीमा चाहिँ एप्रोक्सिमेसन हामीले रिकभर गर्न मिल्छ। कम्प्रेस हुँदा अलिअलि कुराहरू त्यसबाट लस चाहिँ हुन्छ। जस के हुन्छ त भन्दाखेरि डेटा चाहिँ कम्प्याक्ट फर्ममा ट्रान्सफर्म हुन्छ, जसले गर्दाखेरि हाम्रो स्पेस चाहिँ हाम्रो बच्ने भयो ओके। ल यो सबै गरिसकेपछि हाम्रो डेटा रिडक्सन भयो है। र हाम्रो लास्टमा डेटा डिस्क्रिटाइजेसन छ र अर्को कन्सेप्ट हायरार्की जेनेरेसन भन्ने पनि छ। अब डिस्क्रिटाइजेसन भनेको त्यही हो, मैले अघि भनेको थिएँ, नम्बर अफ भ्यालुज हुन्छ त्यसलाई कन्टिन्युसबाट डिस्क्रिट अथवा इन्टरभलमा डिभाइड गर्ने काम है। सो स्यालेरी छ है 20,000देखि 1 लाखसम्मको एक एकजनाको छ भने त्यसरी एक एकजनाको सबैको हेर्नभन्दा बरु हामीले लो, मिडियम र हाई गरेर यसरी डिभाइड गरिदिने। लोमा चाहिँ नि 20देखि 40,000को राखिदिने मान्छेहरू, let suppose 130 जना। मिडियममा चाहिँ नि तिम्रो 40,001देखि लिएर तिम्रो 70,000को राखिदिने ओके, let suppose यसमा 100 जना छ। र हाईमा चाहिँ अब त्यही 70,000देखि लिएर तिम्रो 1 लाखसम्मको राखिदिने, यसमा let suppose 50 जना। अब यसरी गऱ्यौँ भने यतिमै हाम्रो डेटा चाहिँ नि के भयो त भन्दाखेरि कम्प्रेस भयो नि त होइन। सो डिस्क्रिटाइजेसन भनेको त्यही हो, इन्टरभलमा कन्भर्ट गर्ने सच that हामीलाई एनालाइसिस गर्न सजिलो होस्, त्यो रिपिटेड एउटै कुरा नआओस् कि है। ल अर्को चाहिँ हाम्रो कन्सेप्ट हायरार्की जेनेरेसन भन्ने, यो भनेको पनि काइन्ड अफ सेम हो। यसमा चाहिँ जस्तै let suppose तिम्रो यहाँनिर के भन्छ भन्दाखेरि आइफोन 13 भन्ने छ है, यहाँनिर चाहिँ नि स्यामसङ S25 भन्ने छ, यहाँनिर अर्को कुनै फोनको मोडल छ, let suppose note 15 भन्ने छ रेडमीको। अब यसरी एउटा एउटा हेर्नुभन्दा बरु यो तिनटैलाई एकै ठाउँमा राख्ने स्मार्टफोनमा ओके। योभन्दा पनि माथि यता एउटा स्मार्टफोनको यस्तै क्याटेगोरी छ अरे, यता चाहिँ नि तिम्रो फ्रिजको यस्तै एउटा क्याटेगोरी छ अरे, अनि यता चाहिँ नि एउटा तिम्रो ट्रिमरको यस्तै एउटा क्याटेगोरी छ अरे। यसलाई पनि हामीले अझ माथि लगेर इलेक्ट्रोनिक्स भनेर राख्ने मिल्यो नि त, मिल्यो नि त। यसरी हामीले लो लेभल भनेको यस्तो टाइपको सानो सानो टुक्रिएको कन्सेप्टलाई एकै ठाउँमा जोडेर हायर लेभलको कन्सेप्ट हामीले बनायौँ र यसरी एउटा हायरार्की जस्तो बन्यो भने त्यसलाई हामीले भनिन्छ hierarchy generation, concept hierarchy generation भनेर भनिन्छ। र यस्तो हुँदाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि ठ्याक्कै यसरी इन्टरभलमै बाँडे जस्तो कुरा हो यो, एउटा एउटा एउटाको हेर्नभन्दा बरु स्मार्टफोनकै एकैचोटि हामीले हेर्न मिल्यो है। यसरी हाम्रो डेटा चाहिँ के हुन्छ त भन्दाखेरि डिस्क्रिटाइजेसन जस्तै नै हुन्छ है। र यसलाई गर्ने डिफ्रेन्ट टेक्निक छ ओके, बिनिङ, हिस्टोग्राम एनालिसिस, तिम्रो डिसिजन ट्री इन्डक्सन। अब यसको बारेमा I don't think डिटेलमा त्यसरी पढ्नुपर्छ जस्तो मलाई लाग्दैन। जे होस् डिस्क्रिटाइजेसन र कन्सेप्ट हायरार्की जेनेरेसन भनेको के हो त्यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो है। ल र लास्टमा हाम्रो टपिक छ डेटा माइनिङ प्रिमिटिभ है। यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै डेटा माइनिङ गर्दाखेरि जस्तै हामीले एसक्युएल हानिन्छ नि डेटाबेसबाट कुनै रिट्राइभ गर्नु पऱ्यो भने डेटा हामीले एउटा क्वेरी हानिन्छ नि, क्वेरी हाने जस्तै डेटा माइनिङको जुन टुल छ त्यो टुलसँग एउटा युजरले कम्युनिकेट गर्नको लागि चाहिँ युज गर्छ डेटा माइनिङ प्रिमिटिभ। र अब डेटा माइनिङले के निकाल्ने हो, एउटा प्याटर्न निकालेर दिने हो नि त डेटालाई एनालाइज गरेर। र नर्मल्ली मलाई प्याटर्न they भनेर उसले दिन्छ र प्याटर्न दिँदैन। कस्तो खाले प्याटर्न दिने हो, कुन डेटाबाट दिने हो, कहाँनिर छ त्यो डेटा, त्यो डेटाको सबैको लागि दिने हो कि कुनै कुनै टपिकलाई मात्र दिने हो, सबै कुरा हामीले भन्न पऱ्यो नि त होइन। हो त्यही सानसानो कुरा जुन हामीले भनिन्छ नि त्यसलाई नै हामीले डेटा माइनिङ प्रिमिटिभ भनेर भनिन्छ कि। सो डेटा माइनिङको टास्कलाई डिफाइन कसले गर्छ, डेटा माइनिङको प्रिमिटिभले गर्छ। यसको एलिमेन्टहरू छ, पहिला टास्क रिलेभेन्ट डेटा भन्नुको मतलब कुन डेटामा चाहिँ हामीले एनालाइसिस गर्ने हो त त्यो कुरा, जस्तै सेल्स फ्रम 2023 है, यहाँ हाम्रो के भयो त भन्दाखेरि टास्क रिलेभेन्ट डेटा भयो। अर्को kind of knowledge to be mined भन्नुको मतलब चाहिँ नि तिम्रो कस्तो गर्ने हो त डेटा है, डेटामा कस्तो खाले फङ्सन पर्फर्म गर्ने हो त, डेटालाई क्याटेगोराइज गर्ने हो कि डेटालाई चाहिँ नि डिस्क्रिमिनेसन गर्ने हो कि क्यारेक्टराइजेसन गर्ने हो कि होइन, कुनै एउटा ग्रुपको बिहेभियर कस्तो छ त्यो भन्ने हो कि अथवा दुईवटा ग्रुपलाई कम्पेयर गर्ने हो कि कस्तो खाले फङ्सन हामीले गर्ने हो त त्यो कुरा। अर्को कुरा ब्याकग्राउन्ड नलेज अथवा हाम्रो नलेज बेस भनेर पनि हामीले भनिन्छ। ओके, सो तिमीले अब त्यो प्याटर्न रिकग्निसन गर्दाखेरि अथवा त्यो एनालिसिस गर्दाखेरि चाहिँ यो यो कुरालाई चाहिँ ध्यान देऊ, यो यो रुलहरूलाई चाहिँ ध्यान देऊ भनेर हामीले कुनै नलेज दियौँ भने चाहिँ हाम्रो के भनिन्छ, त्यसलाई ब्याकग्राउन्ड नलेज भनिन्छ। अर्को कुरा इन्ट्रेस्टिङनेस मेजर, जस्तै जति पनि प्याटर्न पत्ता लागेको छ सबै हामीलाई चाहिन्छ भन्ने हुन्छ, हुँदैन है। 1%ले चाहिँ यस्तो गर्छन् भनेर भन्यो भने त्यो 1%ले गर्ने कुरा हामीलाई चाहिन्न कि 10%भन्दा माथिकोले केही गर्छन् भने त्यो चाहिँ इन्ट्रेस्टिङ हो नि त। त्यही भएर अब त्यसरी चाहिँ नि हामीले रुलहरू अप्लाई गर्नु पऱ्यो। ओके, र एक्सपेक्टेड रिप्रेजेन्टेसन अब गरिसकेपछि लास्टमा हामीलाई रिप्रेजेन्ट गर्दा देखाउँदाखेरि ग्राफको रूपमा देखाउने हो कि रिपोर्टको रूपमा देखाउने हो कि डिसिजन ट्रीको रूपमा देखाउने हो कि पाइ चार्टको रूपमा देखाउने हो, त्यो पनि हामीले लेख्न मिल्यो है। यो सबै के भयो त डेटा माइनिङ प्रिमिटिभहरू भयो। ओके, ल सो यो च्याप्टर यति नै थियो। ओके, र सबैजनालाई bye bye, love you all.